प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाबीच 5वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। सङ्खुवासभा स्थित अरुण नदीमा अरुण 4 अर्धजलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्न लगायतका नेपाल र भारतबीच सोमबार समझदारी पत्रमा हस्ताक्षर भएको हो। बीमा समितिले चुक्ता पुँजी बढाउने निर्णय गरेपछि कम्पनीहरू मर्जमा जाने सम्झौता गर्न थालेका छन्। जीवन र निर्जीवन बीमा कम्पनीहरू दुवैले मर्जका लागि जोडी खोज्ने र सम्झौता गर्ने क्रम बढ्दै गइरहेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको चैत महिनामा मात्र 1 खर्बभन्दा बढी पुनर्कर्जा प्रवाह गरेको छ। बैंकको तथ्याङ्क अनुसार बैंकले सहुलियत दरमा प्रदान गर्दै आएको पुनर्कर्जा चैत मसान्तसम्ममा 1 खर्ब 16 अर्ब 90 करोड रुपैयाँ लगानीमा रहेको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा सघाउ पुग्ने उद्देश्यले सञ्चालन गरेको टोल फ्री नम्बर 1138बाट उत्साहजनक ढंगले सुझावहरू सङ्कलन भएका छन्। अर्थमन्त्री जनार्दन शर्माले सबै क्षेत्रका जनताको सुझाव सङ्कलन गर्ने उद्देश्यले टोल फ्री नम्बर 1138 सञ्चालनमा ल्याएको र त्यसमा आएको सुझावले आगामी आर्थिक वर्षको बजेट निर्माणमा महत्त्वपूर्ण योगदान गरिरहेको बताउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटकीय विकासका लागि हब बनाउनु पर्ने बताउनु भएको छ। सोमबार बुद्ध जयन्तीका अवसरमा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले विमानस्थल सञ्चालनमा आएसँगै भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पर्यटकीय विकासमा थप सहयोग पुग्ने बताउनु भएको हो। पर्यटन क्षेत्रका लागि 10 महिनामा 10 अर्बभन्दा बढी विदेशी लगानी स्वीकृत भएको छ। उद्योग विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा 10 अर्ब 58 करोड रुपैयाँ विदेशी लगानी स्वीकृत भएको हो। 2566औं बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। लुम्बिनीमा ईसापूर्व 543 अर्थात् 2566 वर्षअघि सिद्धार्थ गौतमको जन्म वैशाख शुक्ल पूर्णिमाकै दिनमा भएको थियो। यसै दिन उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो भने महापरिनिर्वाण पनि यसै दिन प्राप्त गर्नुभएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सुक्खा बन्दरगाह र औद्योगिक क्षेत्रको निर्माण सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। आपूर्ति मन्त्रालयले आज सोमबार कञ्चनपुरको महेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री बडुले कञ्चनपुरमा प्रस्तावित दोधरा चाँदनी सुक्खा बन्दरगाह र दैजी औद्योगिक क्षेत्रको निर्माणलाई अघि बढाउन पहल गरिरहेको बताउनु भएको हो। मेयरमा निवर्तमान मेयर सुनिल प्रजापति 29,200 मतसहित विजयी हुनुभएको। उहाँका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका रामप्रसाद कासुलाले 3,352 मत पाउनु भएको छ। अमेरिका र इयुले संयुक्त रूपमा खाद्य चुनौतीको सम्बोधन गर्न संयन्त्र बनाउने भएको छ। युक्रेनमा जारी द्वन्द्वको बीचमा सम्भावित विश्वव्यापी खाद्य चुनौतीहरूको प्रतिक्रिया विकास गर्न संयुक्त राज्य अमेरिका र युरोपेली संघले व्यापार तथा प्रविधि परिषद टीटीसी भित्र नीतिगत संवाद स्थापना गर्न लागेको अमेरिकी प्रशासनका वरिष्ठ अधिकारीले जानकारी दिनुभएको हो।